विराटनगर किङ्स कागजमा एकदम बलियो देखेको विराटनगर किङ्स फाइनल अगाडि नै प्रतियोगिताबाट बाहिरिएको छ। तपाईलाई थाहा भएकै कुरा हो, सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्स फाइनल नपुग्दै लुम्बिनी लायन्ससँग हार बेहोरेर बाहिर हुन पुगेको छ। सबैलाई थाहा भएकै कुरा हो। पछिल्लो सिजन खराब प्रदर्शन गरेको विराटनगर किङ्स यसपालि ट्रफी उठाउने सम्भावना निकै बढी थियो र सबै फ्यानहरूले पनि विराटनगर किङ्सलाई सपोर्ट गर्दै आउनुभएको थियो। विराटनगर किङ्समा विदेशी खेलाडीको भर पर्नाले र बाँकी नेपाली खेलाडीहरूको त्यति राम्रो प्रदर्शन नहुनाले विराटनगर किङ्स बाहिरिन पुगेको छ। तपाईहरूलाई थाहा भएकै कुरा हो, सन्दीप लामिछानेको व्यक्तिगत प्रदर्शन राम्रो भए पनि, कप्तानी राम्रो भए पनि बाँकी अन्य खेलाडीहरूले साथ सपोर्ट नगर्दा विराटनगर किङ्स छिट्टै प्रतियोगिताबाट बाहिरिन पुगेको छ। विराटनगर किङ्सले टप टूमा फिनिस गर्दै क्वालिफायर वानमा प्रवेश गरेको थियो भने सुदूरपश्चिमसँग हार बेहोरेर फेरि क्वालिफायर टूमा प्रवेश गरेको थियो र क्वालिफायर टूमा लुम्बिनी लायन्सलाई 134को लक्ष्य दिँदा पनि विराटनगर किङ्सले पछ्याउन नसक्दा अहिले प्रतियोगिताबाट बाहिर हुनु परेको छ। विराटनगर किङ्सको टप अर्डर र मिडल अर्डर कोल्याप्स हुँदाखेरि विराटनगर किङ्स बाहिर हुन पुगेको छ। Faf du Plessis, Sam Heazlett, George Munsey जस्ता विदेशी खेलाडी रहेको यो टिममा उनीहरू नै नचल्दाखेरि टिमलाई धेरै असर पर्न गएको हो। किनभने नेपाली खेलाडीहरूको प्रदर्शन ठिकठाक नै छ, तर विदेशी खेलाडीहरू टप अर्डरमा आउने खेलाडीहरू सुरुमै आउट हुँदाखेरि टिमलाई यस्तो असर परेको हो, जसमा मार्टिन गुप्टिल पनि पछिल्लो दुई खेलहरूमा फ्लप हुँदाखेरि विराटनगर किङ्स ब्याक हुन पुगेको हो। अब विराटनगर किङ्स बाहिरिसकेको छ, फाइनल हुँदैछ सुदूरपश्चिम र लुम्बिनी लायन्सको। सबै फ्यानहरूले एक्सपेक्ट गरेको कुरा चाहिँ सुदूरपश्चिम भर्सेस विराटनगर किङ्स थियो, तर लुम्बिनी लायन्सले विराटनगरलाई हराउँदै आफू फाइनल प्रवेश गरिसकेको छ। र विराटनगर किङ्स अर्को पालि कस्तो हिसाबले आउनेछ त तपाईँहरूलाई के लाग्छ? अहिले विराटनगर किङ्स बाहिरिनुको मुख्य कारण के हो? कमेन्ट गर्नुहोला र हाम्रो पेजलाई फलो गर्नुहोला। धन्यवाद।